कुमारी जिम्मा जस्तो महान नारी एक युगमा एकचोटि जन्मिन्छन्, जसले आफ्नो अङ्ग मृगौला नै उहाँलाई दान गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, दान गर्ने प्रतिबद्धता भयो, उहाँले आफ्नो सर्वस्व सुम्पिनुभयो, पति परमेश्वर भन्नुभयो, आज मृगौला दिँदै हुनुहुन्छ आफ्नो जीवनलाई जोखिममा राखेर। यस्तो बेलामा why not, उहाँलाई किन सहयोग नगर्ने? अब किडनी अथवा लिभर ट्रान्सप्लान्ट भने लडतर कुरो होइन, अझ आफ्नो एउटा मृगौला नै उहाँलाई दान गर्ने, ट्रान्सप्लान्ट गर्नको निम्ति सहयोग गर्ने भने त उहाँ त वास्तवमा भन्ने हो भने भोलि भगवानको प्यारो हुँदा पनि उहाँहरू स्वर्ग नै जानुहुन्छ। तपाईँलाई तपाईँको मृगौला ट्रान्सप्लान्ट गर्न तपाईँको महान पत्नी जसले तपाईँलाई आफ्नो अङ्ग दान गर्दै हुनुहुन्छ, मृगौला दान गर्दै हुनुहुन्छ, उहाँलाई सल्युट, उहाँलाई एकदमै नमन छ। ती महान नारीलाई म सल्युट गर्छु। र म तपाईँलाई के सक्थेँ र जति सकेको मैले तपाईँलाई गर्छु। 10,000 रुपियाँ म तपाईँलाई सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10। ल, यो तपाईँलाई मेरो म पुण्य गौतमको तर्फबाट। अनि साथीहरू मलाई भन्नुहुन्छ एक हातले दिएको अर्को हातले नदेखोस्। ए बाबा, यो 10,000 मैले उहाँलाई सुटुक्क दिन सक्थेँ, तर जब मान्छेले देख्दैनन् अनि त्यसपछि उहाँलाई कसले सहयोग गर्ने, कसरी थाहा हुने? त्यो भएर सबैको प्रेरणाको लागि पनि दिउँ दिउँ लागोस् भन्नको लागि पनि मैले यो गरेको। यो 10,000 केवल सुरुवात हो। यस्तो 10,000 कमसेकम 1,000 जनाले अथवा 500 जनाले दिनुभयो भने नि उहाँलाई मजाले किडनी ट्रान्सप्लान्ट हुन सक्छ। हामी 3 करोड नेपाली छौँ, सबै दयावन्त छौँ, त्यसमा पनि सक्षम नेपालीहरू लाखौँ हुनुहुन्छ। तपाईँहरू भाइरलको पछाडि मात्रै होइन, घर बन्छ उहाँको, अवश्य बन्ने भयो। उहाँको पछाडि क्यामेरा गुटुटु लागेर पनि ठिकै छ, तर यहाँ मान्छेको जीवन बचाउने कि घर बन्ने भयो त्यहाँ त, तर यहाँ चाहिँ ज्यान बचाइदिनुहोस् है। भाइरल भन्दा पनि रोगी, पीडित, दुखी, गरिबहरूको आँसु पुस्नुपर्छ।
ठिकै छ, म यो 10,000 उहाँ पुण्य सरले सहयोग गरिदिएको बाबा म उहाँलाई धेरै धेरै आशीर्वाद दिन चाहन्छु। यसरी नै शुभ रहोस् उहाँको जिन्दगी, जहिले पनि यसरी नै चलिरहोस्, हार्दिक गरेँ उहाँलाई।
50 जना विश्वभरि रहेका दानवीर टाइपका साथीहरूले 10-10 हजार गर्नुभयो भने उहाँको पत्नीको मृगौला उहाँको शरीरमा आउँछ, उहाँ बाँच्नुहुन्छ, उहाँले नयाँ जीवन पाउनुहुन्छ र भगवानको तर्फबाट तपाईँलाई मुरी मुरी आशीर्वाद रहनेछ। 50,000 भनेको हातको मैल हो।
सम्पूर्ण दाजुभाइ दिदीभाइ तथा दाजुभाइ दिदीभाइ बुवा आमा सबैलाई म यसै गरी पुण्य गौतम सर जस्तो नै उहाँले जस्तै नै यसरी नै सहयोग गरिदिनु भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलाई पनि सबैसँग यसरी साथीहरूसँग बाँच्न मन छ। मृगौला पीडित यसरी गएको हुनाले सबैले तपाईँहरूसँग हाँसी मजाक गरेर हिँड्नु मन छ। अझै पनि मर्न मलाई रहर छैन, अझै पनि यसरी बाँच्न मन भएको हुनाले म सम्पूर्ण आमा तथा दाजुभाइ तथा दिदीबहिनी दाजुभाइहरूसँग सबै यसरी हात जोड्दै मलाई बाँच्नु मन लागेको हुनाले म मिडिया मार्फतसँग यसरी पुण्य गौतम सर जस्तो नै सबैले सहयोग गरिदिनु हुन म हार्दिक नमस्कार गर्दछु।
तपाईँ विदेश जाँदाखेरि नि क्रोएसिया जानुभएको थियो होइन, कति लगानी गरेर जानुभएको थियो त्यहाँ?
हजुर, 6-7 लाख
त्यो 7 लाखको पैसा उठिसक्यो, किन भन्दा 3 महिनामा फर्किनु भएको रहेछ तपाईँ, मृगौला फेल भएर। 7 लाख भनेको त सानो रकम होइन, त्यो आयो तपाईँको?
छैन, त्यो त आउने अब त्यो इलिगल टुरमा गएको, त्यो त आउने उयो हिसाबै छैन युरोपको, अरू देशको जस्तो होइन।
ए तपाईँ जस्तो मलाई एउटा प्रश्न के गर्नु मन लाग्यो, तपाईँ त्यसै पनि विदेशमा जानुभयो आफ्नो परिवारको अवस्था राम्रो बनाउनुको लागि होइन, दुई पैसा कमाएर परिवार पाल्नको लागि जानुभएको थियो कि 7 लाख रुपियाँ लगानी ऋण लिएर जानुभयो, त्यो पनि त ऋण होला, गाह्रो होला।
हजुर हजुर,
अब त्यो बेला फेरि
सबै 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 ऋण छ सर, सबै त्यो सबै ऋणै गरेर गएको।
हुन्छ। दर्शकबिन, उहाँको उपचारको लागि हामी पनि हार्दिक अपिल गर्न चाहन्छौँ। थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ पुण्य गौतम सरबाट आज उद्घाटन यो भएको छ, उहाँबाट सुरुवात भएको छ।
त्यसै कारण म भन्छु, हातका मैला सुनका थैला के गर्नु धनले भने जस्तै, अथवा आयामेली कवि बैरागी काइलाले भने जस्तै, तिल विक्रम नेम्बाङजीले भने जस्तै, जिन्दगी भनेको त त्यो हो जहाँ सार्थकता होस्, सार्थकता त्यहाँ हुन्छ जहाँ अरूलाई सहयोग होस् भन्नुभएको थियो। आदरणीय कविज्यूको यो भनाइ उद्धृत गर्दै म पनि बिदा हुन्छु। धन्यवाद र विशालज्यूलाई धन्यवाद। उहाँलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना, उहाँको छिटोभन्दा छिटो किडनी ट्रान्सप्लान्ट होस्। तपाईँहरू सबैलाई नमन छ। धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। केही दिन अगाडि एउटा भिडियो जुन हामीले सार्वजनिक गरेका थियौँ, मृगौला पीडित भएको जो एकजना यहाँ हुनुहुन्थ्यो, उहाँको श्रीमतीले चाहिँ आफ्नो मृगौला चाहिँ उहाँलाई दिने भनेर चाहिँ भन्नुभएको रहेछ। तर विडम्बना उहाँहरूसँग उपचारको लागि चाहिँ अपरेसनको लागि पैसा नभएको अवस्था र आज भने उहाँको भिडियो हेरेर पुण्य सरले चाहिँ केही आर्थिक सहयोगहरू म गर्न चाहन्छु उहाँ भाइलाई भनिसकेपछि यतिखेर उहाँ पनि आउनुभएको छ र आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यहाँहरूलाई स्वागत छ, नमस्कार।
नमस्कार।
हजुर धन्यवाद, नमस्ते।
पुण्य सरबाटै जान्छु। अस्ति हजुरले भिडियो हेर्नुभएछ होइन, त्यो के भन्नुहुन्छ यो विषयमा?
ए त्यही त, उहाँको भिडियो हेरेपछि म एकदम भावुक भएँ। मलाई एकदम शोकमग्न तुलायो। यस्तो अवस्था छ, सबै मान्छेहरू भाइरलको पछाडि दौडिरहेका छन्, मान्छेहरूमा सेवाभाव करुणाभाव कमजोर हुँदै गएको छ। कठै उहाँलाई बचाउन पाए कस्तो हुन्थ्यो होला भन्ने मेरो मनमा एउटा हुटुटी भयो। योभन्दा अगाडि पनि मैले रोगी दुखी पीडित गरिबहरूलाई आफ्नो घाँस काटेर लाखौँ सहयोग गरेको छु, तिसौँ लाख मैले जग्गा बेचेर सहयोग गरेको छु। र तामाङ, हाम्रो विशाल तामाङजीलाई धेरै धेरै धन्यवाद। उहाँ मार्फत मात्रै मैले 40-50 हजार यो बिचमा सहयोग गर्न सकेँ। यसको लागि सुरजजी लगायत सबै पत्रकार बन्धुहरूलाई पनि धेरै धेरै धन्यवाद। र मैले तत्काल तपाईँको भिडियो हेरेर फोन गरेको थिएँ र भनेको थिएँ म सहयोग गर्न चाहन्छु, के गरौँ भन्दा अब पानी पर्यो, झरी पर्यो, के भयो, समय मिलेन र आज त्यो समय आएको छ र उहाँको जीवन बचाउन थोरै तिनो भए पनि सहयोग होस् भन्ने हेतुले पवित्र उद्देश्यका साथ आज म 10,000 रुपियाँ उहाँलाई सहयोग गर्नेवाला छु। र संसारभरिका नेपालीहरूलाई पनि यही भन्छु कि कृपया तपाईँहरूले मुठी खोलेर सहयोग गरिदिनु होला, उहाँ भाइको जीवन बचाइदिनु होला।
विशाल सर के भन्नुहुन्छ यो विषयमा यहाँले? जसरी उहाँ त तपाईँको आफन्तजन कि भन्ने कुरो पनि सुने होइन, कस्तो रिलेसन के हो यहाँहरूको चाहिँ, उहाँको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर। उहाँको बारेमा, उहाँको र मेरो रिलेसन चाहिँ हाम्रो उहीँ जिल्ला एउटै, उहाँको मरेन गाउँपालिका, मेरो कमलामाई नगरपालिका। सम्बन्ध भन्नुपर्दाखेरि मेरो दाइले उहाँको दिदी ल्याएको है। अब उहाँको दाइले हाम्रो दिदीलाई भनौँ न, अब साइली त्यस्तो त्यस्तो छ। मेरो ठुलो बाबुको छोरी, हाम्रो मेरो ठुलो बाबुको छोरी।
अलिक ठुलो बोलिदिनु होला।
यो सिलसिलामा हाम्रो नाता त छँदै थियो, थिँदै थियो। अब काम गर्ने क्रममा अरू दाजुभाइहरू चाहिँ देश विदेश गइरहने, उहाँ एउटा चाहिँ किसान खेती गर्ने घरमा, अब भनौँ न घर परिवार हेर्ने किसान खेती गर्ने क्रममा उहाँ पनि अब बाहिर जानु पऱ्यो, यहाँ बसेर भएन भन्ने खालको कुरामा चाहिँ बाहिर जाने कोसिस गर्नुभयो। त्यसपछि दाइ आफैले पठाउनु भयो, हाम्रो दाइ आफैले पठाउनु भयो। पठाइसकेपछि उहाँ क्रोसिया भन्ने ठाउँमा पुग्नु भएको थियो। उहाँ पुगिसकेपछि तपाईँ गएको 2 महिनामा त्यहाँ 1 महिना 2 महिनामा चेकअप गर्दो रहेछ। चेकअप गर्दाखेरि
यानि उहाँ चाहिँ वैदेशिक रोजगारीको लागि चाहिँ विदेश जानुभएको।
हजुर विदेश जानु, विदेश गइसकेपछि तपाईँको क्रोसियामा पुगिसकेपछि प्रायः मान्छेहरूले त्यहाँबाट फर्किन चाहँदैन, किनभने त्यहाँ फ्युचर बनाउन जानुहुन्छ होइन। अब उहाँको चाहिँ भनौँ न भाग्यले ठग्यो है। अब उहाँको चाहिँ भाग्यले ठगिसकेपछि उहाँ पुगिसकेपछि होल बडी चेकअप गर्दाखेरि दुइटै मृगौला चाहिँ फेल भयो भनेपछि उहाँ रुनी कराउने भयो। उहाँले घरतिर फोन गर्नुभयो, हामीलाई पनि फोन गर्यो, मलाई त यस्तो भएर चाहिँ भनेपछि उहाँलाई अब उहीँ राखेर उपचार गर्ने सम्भावना सकेन, देखेनौँ हामीले। उहाँ त धेरै पैसा लाग्ने भयो, उहाँ त आफैले कमाएर आफैले खानुपर्ने ठाउँमा यहाँदेखि त झन् सक्दैन सक्दैन। अनि त्यो नसक्ने कारणले गर्दाखेरि दाइसँग कुरा भएर दाइले आफैले टिकट काटेर उहाँलाई नेपाल झिकाइदिनु भयो। यहाँ झिकाइसकेपछि हस्पिटल गयो। हस्पिटलमा जाँदाखेरि के छ त यसको चाहिँ उपाय भन्दाखेरि बाँच्ने उपाय छ, मृगौला एकअर्काको ट्रान्सफर गरियो भने अथवा दुइटै ट्रान्सफर गर्न सक्यो भने धेरै राम्रो हुन्छ, त्यो नभए भने एउटा मात्रै ट्रान्सफर गऱ्यो भने बाँच्ने सम्भावना छ, बाँच्छ भन्ने खालको कुरा आएपछि अलिकति मान्छेलाई जिउनी, सबैलाई जिउनी रहर लाग्छ, जिउनी मन हुन्छ होइन, मर्नेकोलाई चाहिँ रहर लाग्छ। अब त्यही सिलसिलामा अब कसले चाहिँ दिने त, हामीले अर्काको मृगौला त किनेर सम्भावनै छैन, दिने मान्छे पनि पाउँदैन, डोनर पनि चाहियो।
डोनर पनि चाहियो,
अब डोनर पाए पनि भन्ने बेलामा फेरि तपाईँको त्यो ऊ हुनुपर्ने, म्याच हुनुपर्ने रहेछ होइन।
म्याच हुनु पर्यो त्यसको।
अब कस्तो कहाँबाट चाहिँ के होला भन्दाखेरि अब हाम्रै चेलीबेटी, उहाँले ल्याएको पनि हाम्रै चेलीबेटी हुनुहुन्छ, उहाँले चाहिँ अब मेरो श्रीमानलाई बचाउनुलाई म आफै मृगौला दिन्छु भन्ने कुराहरू।
भनेपछि उहाँको श्रीमतीले उहाँलाई मृगौला दिनुहुने भयो, तर उपचारको लागि मात्रै समस्या भएको होइन।
अब मृगौला त दिने भयो, तर उपचार गर्नुलाई एउटै सुईलाई 1,25,000 पर्छ भन्ने कुराहरू आयो, सुईलाई मात्रै। अब उपचार त छँदैछ, त्यो टाँस गर्ने बेलामा त, ट्रान्सलेट गर्ने बेलामा त कति लाग्छ।
अब एउटै सुईलाई भने 5वटासम्म सुई हान्नुपर्ने भन्ने कुराहरू आएपछि यो हामीसँग सम्भावना भएन। अब घर परिवार छन्, सबैजना हुनुहुन्छ, सबैको सपोर्ट पनि अलिकति नपाएको हो कि जस्तो पनि भयो। तपाईँको गर हामी छौँ त भन्छ, गर्नुभन्दा अगाडि कसैले हात सारिदिएको थियो भने आज पुण्यजीले जुन पुण्यकै काम गर्नुभयो, उहाँले 10,000 सहयोग गर्दै हुनुहुन्छ होइन। उहाँले 10,000 सहयोग गरे सुरुवात चाहिँ म देख्छु पुण्यजीबाटै। अब बाँकी रह्यो उहाँले दिदीले उहाँलाई मृगौला दिनुभयो, एउटा दिदीको रहन्छ, अब एउटा मृगौला उहाँसँग हुन्छ भने बुढाबुढी हो उहाँहरू। अब उहाँहरूलाई जिउनुलाई एउटा मृगौलाले काम त गर्छ, तर शरीर मजबुत हुँदैन कि, दह्रो हुँदैन कि, पहिला जस्तो काम गरेर खानुलाई सक्दैन। अन्त अब यहाँ एउटाले गर्दा दुईवटा बिरामी हुने भयो भने चाहिँ झनै घरको आर्थिक स्थिति त झन् कमजोरी हुने भयो कि, दुइटैले काम गरेर खुलेर काम गर्न नसकेपछि त अलिक कमजोरी हुने भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सबैजनासँग हार गुहार गरेर सहयोग गरेर मागेर उहाँहरूको राम्रै उपचार गर्नु पायो भने अब जुन मृगौला दिने दिदीलाई पनि त उपचार चाहियो, मृगौला पाउने मात्रै होइन दिदीलाई पनि उपचार चाहियो। त्यो भएको कारणले उहाँहरूलाई रेस्ट 5-6 महिना रेस्टको समयमा सबैले सहयोग गरिदियो भने, आर्थिक सहयोग गरिदियो भने केही राहत हुन्छ कि भन्ने खालको कुराहरू हामीले राखेको।
पुण्य सर, यहाँले सबै कुरा बुझिसक्नुभयो होला, के भन्नुहुन्छ? जस्तो उहाँको श्रीमतीले चाहिँ मृगौला दिँदै हुनुहुँदो रहेछ।
सम्भवतः आज उहाँको अर्धाङ्गिनी जीवनसाथीलाई यहाँ ल्याउन पाइदिए भए कति बेस हुन्थ्यो। सायद केही व्यस्त हुनुहोला, उहाँले अहिले भन्नुहोला श्रीमती कहाँ हुनुहुन्छ, कुन हालतमा हुनुहुन्छ। ती महान नारीलाई म सल्युट गर्छु। मेरो आफ्नै फ्यामिलीभित्रको कुरा गरिदिउँ, मैले कहिले मिडियामा ल्याइनँ। मेरो आफ्नै दिदीले आफ्नै भिनाजुलाई कलेजो दिनुभयो, कलेजो हो, कलेजो ट्रान्सप्लान्ट उहाँलाई सम्मान पनि गर्यो हस्पिटलले।
हिजो अस्ति भर्खरको कुरो हो यो फेरि।
उहाँले यी कुराहरू मिडियामा ल्याउन चाहनुहुन्न होइन। त्यहाँ गएर स्वयं मैले पनि एग्रिमेन्ट गर्नु परेको थियो क्या आफन्तको हिसाबले। हाम्रो भिडियोहरू लिएको छ, त्यहाँ आवाजहरू लिएको छ। अब किडनी अथवा लिभर ट्रान्सप्लान्ट भने लडतर कुरो होइन, अझ आफ्नो एउटा मृगौला नै उहाँलाई दान गर्ने, ट्रान्सप्लान्ट गर्नको निम्ति सहयोग गर्ने भने त उहाँ त वास्तवमा भन्ने हो भने भोलि भगवानको प्यारो हुँदा पनि उहाँहरू स्वर्ग नै जानुहुन्छ। र उहाँको आयु लामो होस्, दीर्घायु होस्, सुस्वास्थ्य होस्। र यो मृगौला प्रत्यारोपण भन्छ नेपालीमा, अङ्ग्रेजीमा किडनी ट्रान्सप्लान्ट भन्छ, यो सफल होस्। र साथीहरू, यो 10,000 केवल सुरुवात हो। यस्तो 10,000 कमसेकम 1,000 जनाले अथवा 500 जनाले दिनुभयो भने नि उहाँलाई मजाले किडनी ट्रान्सप्लान्ट हुनसक्छ। हामी 3 करोड नेपाली छौँ, सबै दयावन्त छौँ, त्यसमा पनि सक्षम नेपालीहरू लाखौँ हुनुहुन्छ। तपाईँहरू भाइरलको पछाडि मात्रै होइन, घर बन्छ उहाँको, अवश्य बन्ने भयो। उहाँको पछाडि क्यामेरा गुटुटु लागेर पनि ठिकै छ, तर यहाँ मान्छेको जीवन बचाउने कि घर बन्ने भयो त्यहाँ त, तर यहाँ चाहिँ ज्यान बचाइदिनुहोस् है। भाइरलभन्दा पनि रोगी, पीडित, दुखी, गरिबहरूको आँसु पुस्नुपर्छ। उहाँलाई आज भएको पीडा हेर्नुहोस् त। अनि साथीहरू मलाई भन्नुहुन्छ एक हातले दिएको अर्को हातले नदेखोस्। ए बाबा, यो 10,000 मैले उहाँलाई सुटुक्क दिन सक्थेँ, तर जब मान्छेले देख्दैनन् अनि त्यसपछि उहाँलाई कसले सहयोग गर्ने, कसरी थाहा हुने? त्यो भएर सबैको प्रेरणाको लागि पनि दिउँ दिउँ लागोस् भन्नको लागि पनि मैले यो गरेको। कृपया साथीहरूको ध्यान म आकर्षण गर्न चाहन्छु। अब म रत्तिभर विलम्ब नगरिकन उहाँलाई सहयोग हस्तान्तरण गर्न चाहन्छु।
हुन्छ, तपाईँले दिनुहोस् न एकचोटि।
र तपाईँको शुभ नाम के भन्नु हो?
मेरो चेचेन दोर्जे भयो।
चेचेन दोर्जे। उहाँ हुनुहुँदो रहेछ सिन्धुली निवासी चेचेन दोर्जे। र चेचेन दोर्जेजी, तपाईँलाई तपाईँको मृगौला ट्रान्सप्लान्ट गर्न तपाईँको महान पत्नी जसले तपाईँलाई आफ्नो अङ्ग दान गर्दै हुनुहुन्छ, मृगौला दान गर्दै हुनुहुन्छ, उहाँलाई सल्युट, उहाँलाई एकदमै नमन छ। र म तपाईँलाई के सक्थेँ र जति सकेको मैले तपाईँलाई गर्छु। 10,000 रुपियाँ म तपाईँलाई सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10। ल, यो तपाईँलाई म पुण्य गौतमको तर्फबाट मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम लगायत मेरो हजुरबा कुलप्रसाद गौतम, दाजु प्रेमनाथ गौतम, हजुरआमा दिया माया लगायत समस्त कुल पितृहरूको आत्माले शान्ति पाओस् भन्दै उहाँहरूको असीम अनुकम्पाले मैले यति गर्न सकेको छु। तपाईँलाई 10,000 रुपियाँ मैले सहयोग गरेँ, के भन्नुहुन्छ?
धन्यवाद। यो मिडिया मार्फत, यो भिडियो मार्फत म सबैलाई धन्यवाद दिन चाहन्छु। यो 10,000 सहयोग गर्नुभएको आदरणीय पुण्य गौतम सर भगवान भएर आज यो भिडियो मार्फत आउनुभयो, मलाई 10,000 सहयोग गर्नुभयो, भगवान बनेर आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एक्चुली म तपाईँलाई के कुरा
तथा
मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम लगायत मेरो हजुरबा कुलप्रसाद गौतम, दाजु प्रेमनाथ गौतम, हजुरआमा दिया माया लगायत समस्त कुल पितृहरूको आत्माले शान्ति पाओस् भन्दै उहाँहरूको असीम अनुकम्पाले मैले यति गर्न सकेको छु। तपाईँलाई 10,000 रुपियाँ मैले सहयोग गरेँ, के भन्नुहुन्छ?
धन्यवाद। यो मिडिया मार्फत, यो भिडियो मार्फत म सबैलाई धन्यवाद दिन चाहन्छु। यो 10,000 सहयोग गर्नुभएको आदरणीय पुण्य गौतम सर भगवान भएर आज यो भिडियो मार्फत आउनुभयो, मलाई 10,000 सहयोग गर्नुभयो, भगवान बनेर आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एक्चुली म तपाईँलाई के कुरा
तथा
मैले अर्कोचोटि पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँको किड्नी ट्रान्सप्लान्ट अब छिटोभन्दा छिटो हुनुपर्छ, मृगौला प्रत्यारोपण, यसको लागि लाग्ने खर्च, कुल खर्च कति लाग्दो रहेछ?
त्यो त यति भनेर थाहा भएको छैन सर।
कति विशालजी, कति जति लाग्ने रहेछ?
यसको अहिले यति नै भन्ने चाहिँ छैन, तर अपरेसन गर्दाखेरि लगभग अन्दाजमा 3 लाख चाहन्छ। एउटा सुईको गर्दाखेरि 4,25,000 पर्ने।
ल 5-6 लाख रुपियाँ अहिलेको लागि जो होस् त्यो भनेको धेरै ठुलो रकम पनि होइन साथीहरू, सबै मिल्यो भने ठुलो रकम होइन क्या। 50 जनाले 10-10 हजार गर्नु हो भने उहाँको जीवन बाँच्ने रहेछ। कति? 50 जना विश्वभरि रहेका दानवीर टाइपका साथीहरूले 10-10 हजार गर्नु हो भने उहाँको पत्नीको मृगौला उहाँको शरीरमा आउँछ, उहाँ बाँच्नुहुन्छ, उहाँले नयाँ जीवन पाउनुहुन्छ र भगवानको तर्फबाट तपाईँलाई मुरी मुरी आशीर्वाद रहनेछ। 50,000 भनेको हातको मैल हो। त्यसै कारण म भन्छु हातका मैला सुनका थैला के गर्नु धनले भने जस्तै, अथवा आइएमएली कवि बैरागी काइलाले भने जस्तै, तिल विक्रम नेम्बाङजीले भने जस्तै, जिन्दगी भनेको त त्यो हो जहाँ सार्थकता होस्, सार्थकता त्यहाँ हुन्छ जहाँ अरूलाई सहयोग होस् भन्नुभएको थियो। आदरणीय कविज्यूको यो भनाइ उद्धृत गर्दै म पनि बिदा हुन्छु। धन्यवाद र विशालज्यूलाई धन्यवाद, उहाँलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना, उहाँको छिटोभन्दा छिटो किड्नी ट्रान्सप्लान्ट होस्। तपाईँहरू सबैलाई नमन छ। धन्यवाद।
हस्।